जिउनी, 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 जिउनी।
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्।
म त्यो इन्सुरेन्सको साथीलाई भेट्न गएको थिएँ। त्यसले के भन्यो थाहा छ?
के भन्यो?
तिमीले त्यो पेपरमा साइन गर्नै पर्ने रहेछ सन्जु। तिमीले त्यो पेपरमा साइन गरिसकेपछि त्यो कम्पनीले चाहिँ तिमीलाई चेक बनाइदिँदो रहेछ। अनि चेक बनाइदिइसकेपछि त्यो चेक लिएर गएर तिमीले पैसा दिनुपर्ने रहेछ।
यसको सासु मलाई पीडित भनेर पैसा दिने।
हेर सन्जु, देख्यौ? हेर, तिमीले त्यो पेपरमा साइन गरे नि चेकमा चाहिँ मोरै साइन नगर, बुझ्यौ? हेर, अब तिमी त्यो घरमा सेफ छैनौ, बुझ्यौ? त्यही भएर मैले भने मान, अब गएर त्यो पेपरमा साइन गरिदेऊ, जसरी भए पनि गरिदेऊ। यस्तो यस्तो केटाहरू पठाएको छ, हेर त। ल।
आमा, के भयो? धेरै खुसी हुनुहुन्छ त आज?
म आज धेरै खुसी छु नि। थाहा छ किन?
किन?
त्यो सिरान गरे कान्छा छ नि, त्यसको आज हात खुट्टा भाँचिने भएको छ। अनि हेर तेरो भाउजूको चुरीफुरी कसरी निक्लिन्छ। त्यसले हामीलाई हँसिया देखाउने, त्यसको त्यत्रो हिम्मत त्यही कान्छाले गर्दाखेरि आएको होइन त?
हो आमा, त्यसको हिम्मत त्यही गुन्डाले गर्दा आएको। अब हेरौँ न हामीसँग कसरी जोरी खेल्छ। ठिक गर्नुभयो आमा, खासमा त त्यसलाई सिद्ध्याउनै पर्ने हो।
यतिखेरसम्म त त्यसको हात खुट्टा भाँचिसकेका होलान्।
आमा, कुन चाहिँ पेपरमा साइन गर्नु? त्यो पेपर लिएर आउनु, म साइन गरिदिन्छु अहिले।
जा नानी लिएर आइज। ल। ल भयो। ल नानी, गएर चेक पनि लिएर आइज त।
आमा, पहिला यो प्रक्रिया पुरा गर्नुहोस्, अनि मात्रै म चेकमा साइन गर्छु।
के हो नानी, यसले त चेकबुकमा सिग्नेचर गर्दिन भन्छ त। यो फर्मको प्रक्रिया पुर्याउनको लागि हामी काठमाडौँ जानु पर्यो, अनि उताबाट फर्केर आएर सिग्नेचर गराउन लाउनु पर्ला।
हामी होइन मम्मी, तपाईँ जानु, म यहीँ बसेर त्यसको निगरानी गर्छु।
अनि के भन्छ यो? तँलाई गाह्रो पर्ला नि त यहाँ बस्दाखेरि त, बरु मसँगै गएर आउँदा हुँदैन र?
तपाईँ मेरो चिन्ता नगर्नु न, म सम्हालिहाल्छु नि यहाँ त।
त्यसो भन्छस् भने ठिकै छ त, तँ यहीँ बस, यसो हेरविचार पनि गर्दै गर्दै है।
आमा,
ओए
तपाईँलाई खानपिनमा अलिक कन्ट्रोल गर्नु भएन कि? त्यत्तिकै बढाइ होइन नि सुगर, बुझ्नुभयो नि डाक्टरले के भन्यो? त्यति आत्तिनुहुन्छ, जति दियो उति घ्वाप्पै खानुहुन्छ, आफ्नो पेट अड्कलेर खानुपर्छ नि। अब सबै राख्दा चिज जति सबै खाइदिन खोज्नुहुन्छ, के भन्ने अब?
भोक लाग्छ बाबु, के गर्नु अब, तिमीहरू काममा गइहाल्छौ अनि त्यो खाजा एक्लै खान मन लाग्दैन, अनि भोक लाएर अनि खाएको नि बा।
के कुरा हुँदैछ हौ आमा छोराको?
छोरा बुहारी,
के भयो
के भयो आमा?
म तिमीहरू दुईजनालाई एउटा कुरा भन्छु है।
भन्नु न, के कुरा त्यस्तो भन्नु।
म टाढा माथिकी काम भइसकेँ, एउटी नातिनीको खुट्टाको पानी खाएर मर्न पाएँ म राम्रोसँग तर्थेँ कि।
आमा, कुरा त आएको आएकै छ। अब छोरीले पढाइ नसकी बिहे गर्दिन भन्छे, त्यही पनि बिहे गर्छु नै भने पनि पैसा कहाँ छ र अहिले तुरुन्तै बिहा गर्नलाई?
रहर त हामीलाई नभएको र आमा, अब हुर्किएकी छोरी किन राख्ने, अब काठमाडौँमा पनि कति पैसा दिएर धान्नु, अब बरु बिहे गरेर राम्रो कुटुम्बमा भेटेर बिहे गरिदिनु पायो भने त हुन्छ भनेर त सोचे हो। कुरा पनि आएछ, अब सबै कुरो पैसोले गर्छ, अब पैसो छैन, अब पहिला त्यही जग्गै बेचेर गरौँ भन्दा नि दाइले मानेनन्, अब के गर्ने, यस्तै छ।
जग्गा बेची बेची छोरीको बिहा चाहिँ गरिदिनु पर्दैन है बुढा।
पहिला केटो कस्तो छ, कुटुम्ब कस्तो छन् कुरा गर न, पहिल्यै बिहे गर्ने घर बनाउने भएर कसैले पैसा जम्मा गरे हुन्छ र बा?
अब एउटा केटा मात्रै आएको भए पो हुन्छ आमा, बिहे गर्न छोरी माग्न त धेरै ठाउँबाट आएका छन्। अब छोरीले नै बिहे गर्दिन भनेपछि केटो हेरेर मात्र के गर्ने?
बुहारी, काठमाडौँमा छोरी ल्याएर राखेको छौ, काल जमाना ठिक छैन, अब बिग्रिएपछि त खत्तम भइहाल्छ नि। तिमीहरू ढुक्क बन्न बसाऊ यसरी।
आमा, अहिले त छोरी मान्छे पनि सक्षम भइसके, आफै गरेर खान सक्छन्, पहिला जस्तो कहाँ हो र अहिले।
त्यही त भने नि आमा, जमाना कहाँबाट कहाँ पुगिसके, तपाईँको जमानाको कुरा गरेर हुन्छ?
हुन त हो बाबु, तिमीहरू पढिलेखेका मान्छे, म बुढीले के जानेछु र, के भन्नु त खै म। मलाई त मेरो मनमा लागेको कुरो दुई चार यसो सम्झाएको मात्रै हो बा।
हे आमा, यस्तो सानतिनो कुरामा चिन्ता नगर्नु के। पढे लेखेकी टाठी बाठी छे, आफ्नो शरीरको आफै ख्याल गर्न सक्छ, हो कि बुढा?
हो नि, त्यही त आमा, अब पिर नगर्नु, आफ्नो शरीरको ख्याल राख्नु, औषधि खाने, खाना टाइममा थोरै ठिक्क अड्कलेर खाने गर्नु। अब रात पनि छिप्पिन लाग्यो, अब सुत्नुपर्छ आमा, हिँड्नुहोस् माथि गएर सुताउँ, जाउँ लिएर हिँडेको मलाई।
ल बाबु ल, के गर्ने, मनले मान्दैन, आफ्नो
मनमा आउने
बुढी मान्छे यस्तै हो,
मन लाग्छ।
थरी कुरा खेलाउनु हुन्छ अनि सन्चो कहाँबाट हुन्छ त?
बिस्तारै हिँड्नुहोस्।
ल हिँड्नुहोस्।
नानी, राम्रोसँग बस है। ल बाई।
यो रगत कसको थाहा छ तँलाई? यो रगत कसको थाहा छ तँलाई? तेरो आमाको, तेरो आमालाई। अब तेरो पालो बुझिस्। मेरो सन्जुलाई दुःख नदिएको भने मान्ने छैन तैँले। अब तेरो आज काल, आमा त अघि नै गइसक्यो, अब तेरो पालो।
म यहीँ बसेर मम्मीलाई काठमाडौँ पठाउने भनेको त्यसले मलाई सपनामा पनि छोडेन। आजै चेकको काम सकाएर म पनि जानुपर्छ। चेकको काम चाहिँ सकाउनै पर्ने।
कहाँ गएको होला त, यस्तो पानी परिरहेछ भनेर निस्क्याए पनि हुन्थ्यो नि, नभनिकन गएछ, छाता पनि लिएर गएछ कि छैन, पानीले भिजाउने होला।
सरिता, के हो आज फर्सीको मुन्टा खाने हो क्या?
के खानु त, पानी परिरहेछ, अरू तरकारी खोज्न जाउँ केही छैन, यही घर वरिपरि मुन्टा यसो हेरेर टिपेको नि।
अनि छोरो खोइ त?
खै भन्नु नि, बिहानभरि कुर्यो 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 नआएपछि साथीले फोन गर्यो, साथी कहाँ नि जान्छु, त्यहाँ ब्याङ्कको हेड अफिसमा पनि जान्छु, अड्डा पनि जान्छु भनेर गयो नि। अनि तपाईँ यस्तो पानीमा कहाँ आएर आएको नि?
म त्यही हजमका कपाल काटौँ भनेर एकछिन बसेँ, अब पालो कुरेर बस्दाखेरि अब ढिला भयो नि।
अनि भनेर त जानुपर्छ नि, भन्दैन भनिकन हिँड्दिने जहाँ पनि।
अब भन्नलाई कपाल काट्न भनेर निस्केकै होइन, बाटोमा हजमको ऊ देखेपछि छिरेर काट्नु बस्या, त्यस्तै हो। सरिता, मलाई के विचार आयो भने नि, एउटा सल्लाह गराउनु जस्तो लाग्यो तिमीसित। छोरो धेरैमा आएको छ, एउटा सत्यनारायण पूजा लगाइदिने हो कि क्या हो?
लाउन त हुन्थ्यो नि, 15 दिनको छुट्टीमा आएको भन्छ, त्यही पनि अहिले शुक्र अस्त छ भन्छन्। हुन त शुक्र अस्त त गइसक्यो क्यारे, तर पनि 15 दिनसम्म केही गर्नु हुँदैन अरे के। तैपनि एकचोटि बाजेलाई सोधौँला नि त,
त्यही त, आएको बेला यसो एउटा पूजा, कति वर्षमा आएको छोरो, एउटा पूजा लगाइदिनु पाए हुन्थ्यो।
हुन्थ्यो नि। त्यही पनि सोधौँला बाजेलाई, बाजेले हुन्छ भन्यो भने लगाउँला नि त, के भएको छ र।
हुन्छ हुन्छ,
पानी पनि कस्तो परेको हो के।
ल कसले फोन गर्यो? छोराले फोन गरेछ। अँ बाबु भन त,
म आज यहाँ मालपोत आएको थिएँ है, कागजपत्र हेर्न भनेर। कागजपत्र त हेरेँ,
के रहेछ बाबु?
तर ढड्डाको कागजपत्रमा चाहिँ अरू कसैले चलाएको जस्तो छ, अनि त्यो चिन्ह सिन्ह पेनले पनि लगाएको रहेछ क्या।
ल कसले चलाउनु? अब चलाए तेरो काका र म हो, अरू कसले थाहा छ र?
अनि मैले मालपोतको कर्मचारीलाई सोधेको ड्याडी, अनि अस्ति एकजना आउनुभएको थियो, मैले पछाडिबाट मात्र देखेँ, राम्रोसँग अनुहार त याद भएन मलाई, तर केटा मान्छे थियो भन्नुभएको थियो।
अब केटा मान्छे भनेपछि त अब तेरै काका हो कि म हो कि हाम्रो काका गए?
खै कसले चलाएछ? ड्याडी, म आज घर आउँदिनँ ड्याडी,
अनि कहाँ जान्छस् बाबु?
म यहाँ साथीकोमा छु। अनि यो ब्याङ्क प्रोसेसको लागि फेरि हेड अफिस काठमाडौँ नै जानुपर्ने रहेछ, त्यतैबाट मिलाएर अनि म भोलि मात्र फर्किन्छु।
ल बाबु ल ल, काम सिद्धाएर आइज, छिटो आइज। म पनि त्यहाँ गएर यो खाना खाएर गएर त्यहाँ गएर बुझ्छु। ल बाबु ल।
ड्याडी र काका पनि के भएको होला, जग्गाको लागि मनमुटाव गरेका छन्।
माटोमा जन्मिने मान्छेलाई माटोको माया हुन्छ, जोगाइदिन पाए छोरा नातिले खान्छन् भन्ने बुवाहरूको सोचाइ होला, ठिकै छ। कत्रा कत्रा देशहरू त सिमानाको लागि झैझगडा गरेका छन्, यो काका र ड्याडीको यस्तै हो त। तर झगडा चाहिँ हुन दिनु भएन, मिलाउनु पर्छ।
सरिता, हाम्रो घर जग्गाहरूको झगडामा त कसले गएर चलाएको छ अरे? कसले होला?
अरू को हुन्छ, त्यही भाइ बुहारी त हो नि। शत्रु भन्ने नै तिनीहरू हो, तिनीहरूले नै चलायो होला नि। अरू बाहिरी मान्छे कसले आएर चलाउँछ र?
अब केटा मान्छे आएको छ भन्नु रे म मालपोतको मान्छेले। केटा मान्छे भनेपछि त कि मेरै भाइ किस्ने जानु पर्यो कि काका, अरू त छैनन्।
काका किन जानु र? जाने भनेको त्यही भाइ हो, अरू को जान्छ र? काकालाई त्यस्तो चासो नै छैन नि।
यो कुरो त बुझ्नु पर्यो। अब आफै जानुपर्ने छ, छोरोलाई पठाइयो, कुरा बुझेर आउँथ्यो को कसो भनेर अरू मान्छे त नि बुझे हुन्थ्यो। सरिता, तिमी खाना बनाइराख, म तिनीहरूलाई बोलाएर सोध्नुपर्छ।
त्यही त, कि तिनीहरूलाई बोलाएर यहीँ घरमा ल्याउनु कि भनी फोन गरे पनि हुन्छ, सोध्नु त पर्यो नि तिनीहरूलाई।
फोनमा के आउला, ठुलो भएर बसेको मान्छे फोन आउँछ?
हुन्छ हुन्छ, नभए आफै हुन्छ, आफै गएर बोलाएर ल्याउनु, म खाना बनाउँदै गर्छु।
त्यसलाई यिनै बोलाउनु पर्छ, फोन गरेर हुँदैन। ल गर्दै गर, लिएर आउँछु।
ल ल छिटो गरेर आउनु, पानी परिरहेको छ, छाता लिएर जानु है।
ल ल।
मेरो बुढो सोझो भएर हेपेका हुन् तिनीहरूले। जति बेला पनि भाइ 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 भनेर हो कि टाउकैमा टेकिसक्यो अहिले त। यस्तो कुरामा त चुप लाएर बस्नु हुँदैन अब।
किस्ने त आउँछु भनेको होइन, कहाँ आइपुगिस्?
म बाटोमा आइपुगेँ दाइ।
बाटोमा?
हजुर।
ल ल छिटो आ।
ल हुन्छ हस्।
खै त भाइ बुहारी आउँछन् भनेको होइन?
आउँदैछ अरे, बाटोमा छ अरे।
आउँछन्, गल्ती गर्ने मान्छे आउँछन् भनाइ मात्रै पारेको, आउँदैनन् तिनीहरू।
आउँछु भन्दा चाहिँ हेरौँ न, अब एकछिन बाटो हेरौँ न।
खै मलाई त विश्वास लागेको छैन आउँछन् भनेर।
अब आउँछु भन्दा भन्दै नै आएन भने त अब के भन्नु त मैले?
आउँदैनन् आउँदैनन्।
ऊ आइहाल्यो नि। ऊ किन ढिलो आएको?
आउँदै थियो,
आएका। अनि आमालाई कस्तो छ त बाबु?
अहिले ठिकै छ। अनि दाइ किन बोला एक्कासी बोलाउनु भएको छ त? के काम थियो र?
हेर किस्ने, हेर कमला, दाइले किन बोलायो भनेर तिमीहरूको मना परिरह होला। हेर, हाम्रो बुवा र आमाको चारवटा सन्तान, आजसम्म न हामीले नाम काहीँ बदनाम गऱ्यौँ, न बाउको इज्जत फ्यालेर काम गऱ्यौँ, न बुहारीहरूले नि त्यस्तो नराम्रो काम गरेका छैनन्।
दाइ कुरो घुमाएर किन गर्नुहुन्छ? किन बोला भन्नुहोस् न। त्यो चाहिँ हामीलाई काममा जान हतार भएन।
हेर किस्ने, तेरो काम भन्दा नि यहाँ महत्त्वपूर्ण कुराले तिमीहरूलाई यहाँ बोलाएको। म एउटा कुरा सोध्छु, तिमीहरूले सही सही जवाब देऊ है त।
के कुरा हो र दाइ त्यस्तो? ल सोध्नुहोस्।
के कुरा भने नि, हेर किस्ने, हाम्रो जिउनीको कागजपत्र मालपोतमा गएर कसले चलाएको?
होइन, के भन्नु खोज्यो दाइ तपाईँले? हामीले यस्तो नचाहिँदो काम कसरी गर्न सक्छ भनेर सोच्नुभयो तपाईँले?
हेर किस्ने, त कहाँसम्म पुग्न सक्छस् भन्ने त्यो मलाई पुरा थाहा छ, बुझिस्?
होइन, यिनीहरू दुईजनालाई मात्रै किन, त्यो बहिनीलाई पनि बोलाउनुहोस् न, बहिनीसँग बसेर कुरा गरौँ न सबैजना बसेर।
बहिनीलाई किन बोलाउने के? दाइ आरोप लगाउने पनि एउटा तरिका हुन्छ नि, मनमा जे आयो त्यही बोलिदिने।
होइन, तपाईँहरू कुरा सुन्ने कि बोल्ने? अरू आएर सम्पत्ति कम्प्लाक्क खाइदिन्छ अनि बल्ल थाहा हुन्छ के।
कुरा सुरा बुझ्नु छैन, त्यतिकै बोल्याछ बोल्याछ, कहिले यताबाट कहिले उताबाट।
हो, मैले भन्न खोजेको पनि त्यही हो, सम्पत्ति अर्कोले क्वाप्प खाला भनेर। हेर किस्ने, छोरो मालपोतमा गएको छ। मालपोतमा कर्मचारीले छोरालाई के भनेछ भने तपाईँहरूको जिउनीको कागजपत्र यताउति भएको छ भनेर मलाई फोन गरेको थियो छोराले। अनि कमला, जेठी र कान्छी पनि एउटै बाउको सन्तान हुन्, त्यसो भनी नहाला तिमी पनि तिनीहरूलाई पनि बोलाउनु पर्यो नि।
दाइ, मबाट अब दोहोऱ्याएर यस्तो गल्ती कहिले हुनेवाला छैन, किनकि मैले सानो एउटा गल्ती गर्नाले तपाईँ र काकाको नजरमा गिरिसकेँ। अब यो कसले गरेको रहेछ, यसको सत्य तथ्य छानबिन गरेर यो चाँडै नै पत्ता लगाइहाल्नुपर्छ। त्यसैले अब हामी जान्छौँ। हिँड कमला, अहिले लागौँ पनि हामी।
यतै खाना खाएर जाऊ न।
होइन दाइ, खाना पाकिसकेको छ, हामी उतै खान्छौँ।
पछि आउँला नि दाइ, लाग्यो।
ल
मलाई त बुढा यो कमलाप्रति एकदमै शङ्का छ है। यसको हावभाव हेर्दा यसैले गरेको हुनुपर्छ।
अब गएर बुझौँ न, सत्य तथ्य थाहा भइहाल्छ नि।
हो नि हुन त, तर पनि के हो के हो नि यिनीहरूको। ल जाउँ खाना।
ला बुढी, मैले त घरमै पर्स छोडेछु, त जाँदै घर, म लिएर आउँछु है।
कस्तो उसु हुनुहुन्छ आजभोलि मेरो बुढा त। नमस्ते काजी साहब।
नमस्ते। अनि फुपू टाढो पो आउनुभयो?
बुढाबुढी बजार जाउँ भनेर लागेको, पर्स घरमै छोड्यो भनेर लिन जानुभएको छ।
अनि फुपू त्यो मान्छे चाहिँ को नि? म त चिन्न नि।
ए, तपाईँले मेरो बुढालाई चिन्नु भएको छैन र? हुन त घर बस्ने भए पो चिन्नु त। राति आउने बिहान उज्यालो हुन नपाउँदै जानुहुन्छ काममा, के गर्नु यस्तै छ।
अब हेर्नुहोस् फुपू, अब म माथिल्लो गाउँको, तपाईँ तल्लो गाउँको, तपाईँ त हाम्रो चेली हो। एउटा कुरा भन्छु नरिसाउनु है त।
किन रिसाउनु र सानो काजी, भन्नु न।
अब हेर्नुहोस् फुपू, अब फुफाजु के काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर म तपाईँलाई एउटा कुरा भन्छु, फुफाजु राम्रो काम चाहिँ गर्नु है।
के भन्नुभएको सानो काजी? तपाईँलाई भ्रम भयो जस्तो छ। मेरो बुढा त काठमाडौँमा ठेक्कापट्टा गर्नुहुन्छ।
हेर्नुहोस् फुपू, तपाईँ भ्रममा हुनुहुन्छ है। तपाईँलाई एउटा कुरा थाहा छ? त्यो सन्जुको सासूले सहरबाट केटा मगाएर मलाई पिटाउनु खोजेको थिए, त्यसमा तपाईँको बुढा पनि सामेल हुनुहुन्थ्यो, बुझ्नुभयो? मैले त्यो बेलामा फुफाजु भने चिनिनँ, अहिले देखेर पो त्यो पनि तपाईँले भनेपछि म छक्क परेँ।
ए, भनेपछि अहिले मेरो बुढो पक्कै पनि तपाईँलाई देखेर भागेको हुनुपर्छ। सायद पर्स सर्स घरमा छुटेको होइन, मैले जानेको छु।
फुपू ल सुन्नुहोस्, विचार गर्नुहोस् है, फेरि फसाउलान् फुफाजु, सोझो मान्छे हुनुहुँदो रहेछ, फसाउलान् है फसाउलान्। ल अहिले म गएँ।
ल हुन्छ, अब म पनि बजार सजार जाँदिनँ, घरमा गएर ती बुढालाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
कस्तो त आफ्नै श्रीमतीलाई के काम गर्छ नि नभन्ने, अचम्म छ। म त छक्क परेँ, भन नहुन्थ्यो कि यसो यसो भन्ने।
के को पर्स हराउनु, पर्स यहीँ छ नि। त्यो कल्पनालाई जम्मै कुरो भनिदिने हो कि त्यसलाई मैले कुटेँ भने त आफ्नै गाउँको मान्छेलाई पो कुटेछु।
होइन है बुढा, मलाई ढाँटेर सहरमा ठेक्कापट्टाको काम गर्छु भनेर मान्छे मार्ने काम पो गरेको रहेछ त। होइन है किरिया, तिमीले त ठेक्कापट्टा काम गर्छु भनेर मान्छे मार्ने काम गरेछौ कि क्या हो? तिमीलाई त लोठी कहाँ छ, तिमीलाई
सुन्नु छैन किरिया।
के कुरा सुन्नु पर्यो तिम्रो? मैले तिमीले मलाई ढाँटेर यस्तो काम किन गरेको छौ? यसरी मान्छे मार्ने काम गरेर मलाई खानु छैन, बरु म खोले खानो खाएर बस्छु, बुझ्यौ? मान्छे मार्ने काम गरेर ल्याएको पैसाले मलाई दाल भात खानु छैन।
त्यो आफ्नै गाउँको हो भन्ने मलाई के थाहा छ?
आफ्नो गाउँठाउँको मान्छे चिनिँदैन, जहाँको मान्छे भए पनि तिमीलाई मान्छे मार्ने काम कसले दियो? तिमीलाई थाहा छ, अरिङ्गालको गोलामा हात हाल्यौ तिमीले। अब तिमीलाई पत्ताल मुनि गए पनि छोड्दैन। पैसाको बिट्टो त ल्याएर देऊ नि, तर तिमीले अब यो गाउँमा बच्ने आशै नगर।
को अरिङ्गाल, को अरिङ्गाल भन् त?
को हुनु नि, तिम्रो बाजे सिरन घरे कान्छ, मार्छ अब तिमीलाई।
मारेको मारेकै हो, त्यो दुईजना नभएको भए त्यसको करङ सरङ भाँचिदिन्थेँ म।
ए भाँच्यौ, रातभरि जिउ दुख्यो, ढाड कम्मर दुख्यो भनेर आइया आइया गरेको मलाई थाहा छैन र? मैले त बुझेको थिएँ कि दिनभरि काम गरेर मेरो बुढोको जिउ दुख्यो होला भनेको, तिम्रो त त्यस्तो पो काम रहेछ। बल्ल खान्छौ नि अब।
आओस् न मात्रै।
अब आएर तिम्रो ढाड भाँचेपछि थाहा हुन्छ। जेसुकै गर, मलाई त केही मतलब छैन।
हेलो।
हेलो नानी, सन्चै हुनुहुन्छ? ठिकै छ। अनि के छ हालखबर, खाना खानुभयो? ए ल ल ठिक छ। यहाँ सुन्नु नानी, विदेशबाट जेठाजुको छोरो आएको छ, अब हामी सचेत हुनु पर्यो है।
ए थाहा छ मलाई, फोन गरेको थियो हिजो, फुपू के छ भनेर, शनिबार खाना खान बोलाएको छ।
ल अबदेखि काम रोकिदिनु। जेठाजुको छोरोले जग्गा धितो राख्ने भनेर हाम्रो घरमा आएको थियो, काका चाहिँले हुन्छ भनेर पठाएका छन्।
ए भाउजू हुँदैन भन्नु भएन?
कहाँ हुँदैन भनेर हुन्छ भने? यहाँ काकाले हुन्छ भनिसके, हामीले हुँदैन भनेर हुन्छ?
ल भाउजू, काम चाहिँ अगाडि बढिसकेको छ, ल म रोक्न लगाइदिन्छु त्यसो भए। भाउजू अहिले राख्दै नि त है।
ल ल हुन्छ। रोक्नु त भने फेरि जेठाजु जेठानी थाहा पायो भने त बर्बादै हुन्छ।
कमला, के बर्बाद हुने भयो भने के भयो?
के हुनु नि, केही होइन। आमाले औषधि खान छोड्नु भयो भने त बर्बाद हुन्छ भनेको नि।
ए अनि आमा खोइ त अहिले?
आमा औषधि खाएर सुत्नु भएको छ।
ए
सुन्नु न बुढा, जग्गा ब्याङ्कमा राखेर लोन झिक्दा भन्नुभयो छोरालाई, यदि छोराले लोन तिरेन भने त जग्गा त ब्याङ्कले खान्छ नि।
कमला, अब विदेशबाट आएको छ छोरो, हुन्न भन्न नि सकिएन। अब तिरेन भने त्यो बराबरको अर्को सम्पत्ति हाम्रो नाममा गर अनि कागज गर्छु भन्नुहोला नि। म पनि कहाँ त्यति लाएको छु र, तै पनि तिर्ला नि, विदेशतिर राम्रै कमाइ होला।
अब तपाईँले विश्वासै गरेर तिर्छ भनेर भन्नुहुन्छ भने त मैले के भनौँ र, ठिकै त भन्नु।
त्यही त, अब हेरौँ न, गर्दै जाउँ। बरु के छ, खाजासाजा छैन पाएको? खाऊँ न, भोक लागिरहेको छ, खाऊँ न।
खाजा छ। ल।
ल।
सम्धिनीज्यू नमस्कार, कता हुनुहुन्छ? तपाईँको बुहारीको चर्ती कला हेर्न यहाँ मन्दिर आउनुहोस्। बुढो, तपाईँको बहिनीको चर्ती कला हेर्नलाई दाइलाई लिएर यहाँ मन्दिर आउनुहोस्। ल हेर्नुहोस् तपाईँहरूको बुहारीको चर्ती कला। म चाहिँ अहिले जान मिल्दैन, जेठाजु बुढो जेठानी लिएर आउँछु, तपाईँ चाहिँ गइहाल्नुहोस्, जानुहोस् क्या।
वाह वाह वाह, यही नौटङ्की गरेर बस्नको लागि होला होइन? काठमाडौँ जाऊँ भन्दाखेरि जान्न माने कि?
हो त नि मम्मी, सुँगुरलाई स्वर्ग जाऊँ भन्दा के कुनै खान पाइन्छ भन्छ नि, त्यस्तै रहेछ।
कुनै के होइन के, सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोद्धाखेरि गु खान पाइन्छ भनेर भन्छ अरे के? यो नकचरीले त्यही देखाइ। तँलाई लाज लागेन अलिकति? आफ्नै गाउँको चेलीबेटीमाथि उ गर्नलाई, आँखा लाउनलाई? हँ, अस्ति त खुब आएर उफ्रेको थिइस् त।
बहिनीको चर्ती कला।
देख्नु बहिनीको तपाईँको चर्ती कला, यहाँ तपाईँको बहिनीको यसको के गर्ने? यसमा पठाइदिने?
नानी सन्जु, तैँले हाम्रो इज्जत माटोमा मिलाइ छैन।
यो हाम्रो बहिनीको केही दोष छैन दाइ। यो छ नि, यो सिरान गरेर यसले यसले यसलाई त यसलाई हान्ने हो क्या? यसले हो सबै बिगारे गरिसक्न खा।
एउटै गाउँठाउँमा बसेर आफ्नै चेलीबेटी चाहिँ सरको मान्छेलाई के हो तेरो पारा?
मेरो बहिनी खुब घरकुटी छ भन्थ्यो नि, देख्नुभयो दिदी? देख्नुभयो? घरबाट खुब निस्केर मन्दिर आएर लभ गरेर बसेकी रहेछ।
अलिकति इज्जतको त ख्याल राख्नुपर्छ नि, आफ्नो इज्जत नभए माइतीको त इज्जतको ख्याल राख्नुपर्छ नि।
यस्ता यस्ता दाईहरू छन्, भाउजू छन्, अलिकति ख्याल गर्नुपर्छ नि दाई भाउजूको। लाज नभएकी।
अझ त्यहाँ टाँसेर किन बसेकी?
यता आउनु।
यसलाई के को लाज? यसलाई के को लाज? अस्ति त खुब आएर मेरो परिवार हो, मेरो परिवार सरह हो भनेर खुब रित्यो आँखनमा। के गर्छस् ल गरेर देखा त अब।
यसमा सबै कुरा बुझेपछि मात्रै उ गरौँ हजुर। यसमा हामी बहिनीलाई घरमा लगेर सम्झाउँछौँ हजुर।
तपाईँ पुरै नबुझिकन मलाई हात नहाल्नुहोस् क्या। पहिला आफ्नो बहिनीलाई सोध्नुहोस् के भएको कुरो भनेर। ए भन न भन,
के भएको बोल तिमी?
मलाई
चुप! तँलाई लिन आएको होइन, ल लिएर जा।
हेर्नुहोस् हेर्नुहोस्, यसलाई तपाईँले लगेर राख्नु भएन भने यसको जिन्दगी फाल्ची, यसले यो बच्चालाई यसको जिन्दगी।
लाँदैनौँ हामीले, लाँदैनौँ। यस्ती काहीँ नभए कि नकचेरीलाई हाम्रो इज्जतको सवाल छ, लाँदैनौँ हामीले। हो क्या दिदी? ल भन्नु त,
हो नि, कसले लैजान्छ यस्तीलाई? लाज नभए कि नकचरी दिउँसो यहाँ मन्दिर मन्दिरमा आएर लभ गरेर बस्छे।
हाम्रो यत्रो गाउँ
ए चुप लाग न, सन्जुले केही भन्न
गएर हाम्रो इज्जत छैन?
छ नि।
खोज्दैछ, बहिनीले केही भन्न खोज्दैछ। नानी भन्, म छु, ल भन्, ल भन्, के हो कुरा सत्य भन्।
दाई तपाईँ चुप लाग्नुहोस्। यस्ती गाउँ नै गनाउने गरेर बसेकी आइमाईलाई हामीले घर लान मिल्दैन। लाज नभएकी नकचरीलाई एकचोटि थुकेको थुक हामीले चाट्न मिल्दैन, किनकि यो नकचरीलाई यो गाउँमा राख्नै मिल्दैन। हो कि दिदी? ल भन्नु त।
हो नि, अस्ति त मलाई त्यो हालतमा देखेर असाध्यै माया लागेको थियो, तर आजको यो ऊ देखेर बानी बेहोरा देखेर मलाई त अनुहार पनि हेर्न पनि लागेन। माटोको भाँडो फुटेपछि त्यो भाँडो फुट्यो फुट्यो, अब घर लगिँदैन हामीले, हो कि होइन भन त?
हो क्यो?
दाइ, तपाईँ त हामीले अलिकति गल्ती गऱ्यौँ भने झम्टेर आउनुहुन्थ्यो, अहिले बहिनीको यत्रो चढ्ती कला देख्दाखेरि पनि केही बोल्नुहुन्न त।
ए हजुर, यस्तो हालतमा हाम्री बहिनी कहाँ जान्छन्? एकपल्टलाई माफ गरिदिनुहोस्।
कसरी माफ गर्नु मैले? मेरो ठाउँमा तपाईँ भएको भए माफ गर्नुहुन्थ्यो र?
तिमीहरूको परिवार, सासू नन्द भाउजू दाई नाक फुलाउँछु होइन? एउटा छोरीको पीडा बुझ्न नसक्ने तिमीहरू कसरी दाजुभाइ, कसरी माइती? तिमीहरू लान पर्दैन, म सन्जुलाई आफै राख्छु अब।
ए लैजान लैजा लैजान त मन्दिरमा लिएर लभ गरेर बसेको छस् नि।
देख्यो देख्यो यसको चाल चलन देख्नुभयो?
किन?
देख्नुभयो?
के भएको यो?
हेर्नु त त्यो के हुनु दाइ, के हुनु? तपाईँहरू दाजुभाइको बहिनीले नाक काटेर गइन्, नाक काटेर गइन्, हाम्रो इज्जत कहाँ पुर्याइन्? हो कि दिदी? ल भन्नु त।
हो नि, दाजुभाइले बुझ्नु पर्यो नि यस्ता कुरा। बढारेर फाल्न पर्ने कसैमा हावाले उडाएर लग्यो, आनन्द भयो हामीलाई त, होइन त?
आनन्द भयो।
सम्झिनीज्यू, बहिनीले गरेको गल्तीलाई हामीलाई माफ गरिदिनुहोस्। हामीबाट कुनै त्यस्तो गल्ती भएको छैन।
अनि तपाईँ पनि बोल्नु न, के चुप लाएर बसिरह भने क्या?
अब के बोल्ने कुरो बुझिन्न।
अब के बुझ्नु पर्यो र बाबु, यत्रो देखेपछि नि अझै बुझिरहनु पर्छ।
अब केही बुझ्नै पर्दैन, अब नयाँ ज्वाइँ भित्राएर राख्ने भइहाल्यो नि।
आमाको जीवन बुढ्यौली